जय मसीह साथै नमस्कार। स्वागत छ यहाँहरूलाई यो अर्को एउटा नयाँ भागमा। प्रभुको इच्छा के छ हाम्रो जीवनमा, उहाँ हाम्रो जीवनबाट के चाहनुहुन्छ भन्ने बारेमा विशेष आज हामी सुन्नेछौँ र यो समय चाहिँ हाम्रो पास्टरज्यूलाई दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी परमेश्वरलाई यो समयको लागि फेरि हामी धन्यवाद चढाउँछौँ। हामी खुसी छौँ किनकि परमेश्वरले यस सेवकाईलाई आशिष दिइरहनु भएको छ। हाम्रो आशा के छ, तपाईँ परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ र आत्मिक रूपमा तपाईँ बढ्दै हुनुहुन्छ। आज हामी फेरि एउटा बुद्धिमान झैँ हिँड्नेको विषयको बारेमा हामी सिक्दैछौँ। यही पाठ्यक्रम हाम्रो तेस्रो भाग बुद्धिको विषयको बारेमा सिक्नेमा। अब हामी एफएसीको पुस्तक फेरि हामी पल्टाउनेछौँ र हामी एफएसीको पुस्तक 5 अध्यायको 15 पददेखि 17 पदसम्म हामी पढ्नेछौँ। यसरी लेखेको छ, यसकारण तिमीहरू होसियारसँग हिँडिरहेको छौ कि छैनौ हेर, बुद्धिहीन झैँ होइन, तर बुद्धिमान झैँ हिँड। समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। आज हाम्रो मुख्य खण्ड हामी 17 पदलाई हेर्दैछौँ। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। हामी छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी धन्यवादी छौँ किनकि तपाईँ हामीलाई तपाईँको जीवित वचन दिनुभएको छ र हरेक समय हामी त्यसबाट हामी सिक्ने मौका पाउँछौँ, अध्ययन गर्ने मौका पाउँछौँ। तपाईँ हाम्रो माझमा काम गर्ने इच्छा छ। कृपया आज हामीलाई छुनुहोस्, हाम्रो भित्र हृदयमा काम गर्नुहोस्, ताकि परमेश्वर हामी अझै तपाईँको बारेमा हामी बुझ्न सक्छौँ, अझै तपाईँको छेउ अनि नजिकमा आउन सक्छौँ र दुष्टताबाट हामी टाढा रहन सक्छौँ। यस समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। धन्यवाद साथ येशू ख्रीष्टको नाममा, आमेन। जीवनमा हामी विभिन्न कामहरू हामी देख्न सक्छौँ, जस्तै मान्छेले सिराएको छैन, कहिलेकाहीँ गीतहरूलाई लेखिन्छ तर लय निकाल्दैन, अथवा विभिन्न घरहरू बनाइन्छ तर सिराउन सकिँदैन, सायद कहिलेकाहीँ आर्थिकको अवस्थाको कारणले गर्दा अथवा कसरी बनाउने जानेको छैन अथवा विभिन्न कारणहरू हुनसक्छ। हाम्रो नेपालमा हामी विभिन्न ठाउँमा हामी देख्छौँ जुन ठाउँमा प्रोजेक्टहरू त सुरु भएको छ तर सिराएको छैन। अनि कहिलेकाहीँ जुन मान्छे त्यसको इन्चार्ज हो अनि त्यसको प्रोजेक्ट असफल हुन्छ किनकि सायद त्यो भिन्नुहुन्छ अथवा जे कुरा त्यो इन्चार्जको व्यक्ति अथवा मुख्य व्यक्तिले चाह्यो त्यति राम्रोसँग बुझाउन सकेको थिएन, उसको इच्छा राम्रोसँग व्याख्या गर्न सकेको थिएन अनि राम्रोसँग म्यानेज गर्न सकेको थिएन। सायद तपाईँले कहिलेकाहीँ यस्तै खालको मान्छेले भेट्नु भएको छ जुन मान्छेले उद्देश्यपूर्वक तपाईँबाट केही कुराहरू लुकाएको थियो अथवा उसको साँच्चै इच्छा तपाईँलाई व्याख्या गरेन होला। अनि त्यो एकदमै फ्रस्ट्रेटिङ हुनसक्छ, यो त दुःख दिने कुरो हुनसक्छ। एकचोटि मसँग एउटा हाकिम थियो जसले सधैँ उसको दिमागलाई परिवर्तन गरेको थियो। एउटै दिनमा एउटै कुरो मन लाग्यो, अर्कै दिनमा अर्कै कुरो मन लाग्यो, अनि उसको इच्छा पत्ता लगाउने अति गाह्रो थियो। उसले कहिले पनि उसको साँच्चै इच्छा पत्ता लगाउन सकेको थिएन अनि त्यही कारण उसलाई खुसी पार्न धेरै गाह्रो भएको थियो। धन्यवाद छ, परमेश्वर यस्तै हुनुहुन्न। परमेश्वर साँच्चै उहाँको इच्छा के रहेछ भनेर हामीलाई बुझाउन चाहनुहुन्छ, हामीलाई देखाउन चाहनुहुन्छ। परमेश्वरको इच्छा हाम्रो जीवनको लागि छ। हो, हामीसँग सपना र इच्छाहरू हाम्रो आफ्नै जीवनको लागि पनि छ। अनि मुख्य कुरो के छ? परमेश्वरको इच्छा र हाम्रो इच्छा मिलाउने हो। अनि म विश्वास गर्छु यो मुख्य कुरो चाहिँ यही खण्डमा हामी पाउन सक्छौँ। परमेश्वरले समयलाई नियुक्त गर्नुभएको छ। परमेश्वर हाम्रो समय तोकिसक्नु भएको छ अनि हाम्रो समयहरू, हाम्रो मौकाहरू सीमित छ अनि यही पुस्तामा जिउनको निम्ति हामीलाई चाहनु भएको छ। अनि त्यही कारण उहाँ यसरी 16 पदमा भन्नुहुन्छ, यही कारण उहाँ 16 पदमा यसरी भन्नुहुन्छ, समय खेर जान नदेऊ किनकि दिन खराब छन्। मसँग पहिलो पत्रुस 1 अध्यायको 17 पद पल्टाउनुहोस्। अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताऊ। त्यही पदले हामीलाई के देखाउँछ? साँच्चै परमेश्वरले हाम्रो समय जानिसक्नु भएको छ। हिब्रूको पुस्तक 12 अध्यायको 1 पद पल्टाउनुहोस्। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएको हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ पन्साऔँ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। हेर्नुहोस् त, जुन दौड हामीले दगुर्नु पर्ने हो त्यो हाम्रो सामु राखिएको छ, हैन? त्यो भनेको परमेश्वरले हामीलाई त्यो समय दिनुभएको छ, उहाँ आफूले त्यो चाहनु भएको छ। त्यो भनेको उहाँ हाम्रो दौडको सुरुवात र हाम्रो दौडको अन्तलाई जानिसक्नु भएको छ। अब हामीले यस खण्डको सन्दर्भलाई सम्झन्छौँ, जे कुरा जुन आज्ञाहरू यस खण्डमा हामी हेरेको छौँ। हामीले एफिसीको पुस्तक अनि 4 अध्याय हामीले एउटा आज्ञा पाएका छौँ, बोलावटको योग्य चालमा हिँड। त्यो भनेको नम्रतामा हिँड्ने, एकतामा हिँड्ने, प्रेममा हिँड्ने, संसारबाट फरक तरिकामा हिँड्ने, ज्योतिमा हिँड्ने। अनि अहिले हामी बुद्धिमान झैँ हिँड्नुपर्ने हो। अनि यो कसरी देख्छ एउटा क्रिस्चियनको जीवनमा? पहिलो कुरो चाहिँ जुन स्तरहरू, जुन स्ट्यान्डर्डहरू परमेश्वर हाम्रो लागि नियुक्त गर्नुभएको छ हाम्रो जीवनमा, त्यसलाई स्वीकार गर्नुपर्ने हो। अर्को कुरो चाहिँ एउटा बुद्धिमान चाहिँ उहाँलाई थाहा छ उहाँको मौकाहरू सीमित भएको छ। अनि तेस्रो कुरो चाहिँ आज हामी त्यसलाई मुख्य कुरो हामी हेर्छौँ, त्यो मान्छेले यदि बुद्धिमान हो परमेश्वरको इच्छा बुझ्न चाहनुहुन्छ र बुझ्नुहुन्छ। अब जुन स्तरहरू परमेश्वर हाम्रो लागि नियुक्त गर्नुभएको छ त्यही कुरा हामीले बुझ्नुपर्ने हो। 15 पदमासँग फेरि हेर्नुहोस्। यसकारण तिमीहरू होसियारसँग हिँडिरहेको छौ कि छैनौ हेर, बुद्धिहीन झैँ होइन तर बुद्धिमान झैँ हिँड। यो त बुद्धिमान झैँ हिँड्ने भनेको परमेश्वरको स्तरसँग मिलाउनलाई हाम्रो आफ्नै जीवनलाई परिवर्तन गर्छ। परमेश्वरको स्तर त माथि छ, अनि त्यही स्तरलाई भेट्नको निम्ति, त्यही पवित्र हुनलाई हाम्रो आफ्नै जीवन हामी बदली गर्छौँ, ताकि हामी परमेश्वर झैँ, परमेश्वरको देखासी हामी गर्छौँ। जब हामी बुद्धिमान हिँड्ने, हामी मात्र एउटा मानसिकको क्षमताको विषयको बारेमा हामी कुरो गर्दैनौँ, एउटा मेन्टल क्यापेसिटीको बारेमा मात्र हामी कुरो गर्दैनौँ। यो भनेको एउटा जिउने तरिका हो। त धेरै मानिसहरू विभिन्न कुरालाई कन्त गर्न सक्छन् जाँच पास गर्नलाई, उनीहरू विभिन्न माथिको मार्क्सहरू पनि पाउन सक्छन्, सायद फर्स्ट डिभिजनमा पनि पास गर्न सक्नुहुन्छ अनि धेरै कुरा जान सकिन्छ, तर त्यहीले उहाँहरूलाई बुद्धिमान बनाउँदैन। बुद्धिमान भनेको मात्रै जाने होइन, तर बुद्धिमान त्यो भनेको त्यो ज्ञानलाई प्राप्त गरिसकेपछि त्यसलाई आफ्नै जीवनमा प्रयोग गर्ने हो। अनि होसियार साथ अथवा अङ्ग्रेजीमा वक सर्कमस्पेक्टली भनेको ठिक ठाउँमा हिँड्ने, ठिक तरिकाले जीवन जिउने। जुन सिद्धान्तहरू हाम्रो जीवनको लागि परमेश्वर हामीलाई दिनुभएको छ त्यो एउटा खोलालाई तर्नको निम्ति जस्तै हो। त्यहाँ सानो खोला छ अनि त्यो सानो खोला तर्नलाई हामीले विशेष सानो डुङ्गाहरूमा टेक्नु पर्ने हो अनि होसियार साथ हामी हेरेर जानुपर्ने हो। अनि यो त बुद्धिमान चाहिँ उहाँको हरेक पाइला जीवनमा होसियार साथ हेर्नुहुन्छ। विभिन्न निर्णयहरू बनाउनेमा उहाँ परमेश्वरको इच्छा पत्ता लगाउन कोसिस गरेर त्यसले नै मात्र अगाडि जानुहुन्छ। अर्को कुरा हामीले सिक्यौँ गएको एपिसोडहरूमा, प्रवचनहरूमा, हाम्रो मौकाहरू परमेश्वरलाई सेवा गर्नको निम्ति सीमित छन्। 16 पद हामी हेर्न सक्छौँ, समय खेर जान नदेऊ किनकि दिन खराब छन्। त्यहाँ समयको शब्द ग्रिक भाषामा कैरोस, अनि कैरोस भनेको त्यो मिनट अनि घन्टा अनि दिन अथवा वर्षहरूको बारेमा होइन, तर कस्तो खालको समय? मौकाहरू अथवा अवसरहरू। यो भनेको हाम्रो अवसरहरू, हाम्रो मौकाहरू सीमित छन् अनि परमेश्वर उहाँको आफ्नै खुसी अनुसार हामीलाई बाँड्नुहुन्छ, हामीलाई दिनुहुन्छ। त्यो मौकाहरू उहाँको सीमित लगाएको समय भित्रमा मात्र पाइन्छ। They are set within his time, within his time frame. परमेश्वरलाई सेवा गर्नलाई, ठिक काम गर्नलाई, एउटा असल साक्षी हुनलाई हामीसँग सीमित भएको मौकाहरू छन्। कसरी मान्छे मूर्खतापनमा बढी खेल्नुहुन्छ? प्राय जसो उसको समयमा प्रयोग गर्नेमा, कसरी उहाँको समयलाई प्रयोग गर्छ। भजन सङ्ग्रह 90:12 पद हामी हेरौँ। यसकारण हामीलाई आफ्नो दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौँ। यो त बुद्धिमानलाई के सम्झाउनुहुन्छ? मेरो दिनहरू, मेरो मौकाहरू सीमित छन्। अनि हाम्रो दिनहरू हामी गन्छौँ अनि हामीलाई थाहा छ, मेरो जीवन सिराउनुभन्दा अगाडि जुन मौकाहरू परमेश्वर मलाई दिनुहुन्छ त्यो उहाँको महिमाको लागि म प्रयोग गर्न चाहन्छु। अनि किन? किनकि दिनहरू खराब छन्। यो हाम्रो लागि एउटा जाँच हो, कसरी हाम्रो मौकाहरू हामी प्रयोग गर्छौँ, दुष्ट काममा सहभागी हुनलाई, मूर्खपनमा डुब्नलाई, अथवा परमेश्वरको महान काममा सहभागी हुनलाई। एउटा ठुलो अवसर हाम्रो लागि। त्यसकारण हामी होसियार साथ हामी हिँड्छौँ। अनि तेस्रो सिद्धान्त, यो त बुद्धिमान जसै होसियार साथ हिँड्दैछ, त्यो मान्छेले परमेश्वरको इच्छा बुझ्न चाहनुहुन्छ। हामी 17 पद हाम्रो मुख्य खण्डमा हामी हेरौँ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। हेर्नुहोस् त, यो एउटा सल्लाह मात्र होइन, यो त विश्वासीहरूको लागि एउटा छानो मात्र होइन, तर यो चाहिँ परमेश्वरबाट विश्वासीहरूको लागि एउटा दिएको आज्ञा हो। हामी उहाँको इच्छा बुझ्नुपर्ने हो। यो एउटा रहस्य हाम्रो लागि होइन, जस्तै हामी पत्ता लगाउन एकदमै एकदमै गाह्रो छ, जस्तै हामीले विशेष टुनोमुनो गरेर अथवा अर्कै ज्योतिषीलाई खोजेर भेटाउनु पर्ने हो त होइन नि। परमेश्वरको इच्छा हाम्रो लागि उहाँको आफ्नै पवित्र वचन प्रकट हुन्छ र उहाँको पवित्र आत्मा हामीलाई देखाइदिनुहुन्छ। पहिलो थेसलोनिकीको पुस्तक 4:3 पल्टाउनुहोस्। किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस। पवित्रता खोज्ने त्यो परमेश्वरको इच्छा हाम्रो जीवनमा। जे कुरो परमेश्वर हामीलाई गर्न चाहनुहुन्छ त्यही कुरो उहाँ हामीलाई बुझाउन चाहनुहुन्छ। कति धेरै पटक हामी उहाँको इच्छा के छ भने हामी स्पष्टसँग हामी बुझ्छौँ। प्रश्न मात्रै बाँकी छ यदि हामी त्यसलाई पालन गर्छौँ कि गर्दैनौँ, अथवा हाम्रो सोच के छ, उहाँको इच्छा अति गाह्रो छ, म गर्न सक्दिनँ होला। बुद्धिमान झै हिँड्ने, होसियार साथ। यो त विश्वासीले होसियार साथ हिँड्नुपर्ने हो, परमेश्वरको इच्छा बुझेर अनि परमेश्वरको इच्छा उहाँको आफ्नै जीवनमा पालन गर्ने हो। यदि हामी गर्दैनौँ भने हामी मूर्ख हो, र यदि हामी गर्छौँ, यो एउटा बुद्धिमानको कुरो हो, ताकि हाम्रो आफ्नै समय यो त्यो बुद्धिमान झै हामी प्रयोग गर्न सक्छौँ। समय खेर नदेऊ, किनकि दिन खराब छन्। यो त बुद्धिमान कसरी हिँड्छ? परमेश्वरले दिएको स्तरहरू उहाँको जीवनको बारेमा राम्रोसँग बुझ्छ। त्यो पहिलो कुरो चाहिँ। दोस्रो कुरो उहाँले के बुझ्नुहुन्छ? मेरो मौकाहरू परमेश्वरबाट सीमित छन्, मेरो मौकाहरूको लिमिटेसन छ। अनि त्यो भनेको भोलि म त्यो एउटै मौका पाउनेछु, त्यो हामी भन्न पाउँदैनौँ। सो त्यसकारण जुन मौकाहरू हामी आज पाउँछौँ, आज हामी त्यो मौकाहरू हामी लिन्छौँ। अनि तेस्रो कुरो चाहिँ बुद्धिमान चाहिँ परमेश्वरको इच्छा पत्ता लगाउँछ। सुन्नलाई धन्यवाद, सबैलाई जय मसीह।
प्रभुको इच्छा के छ हाम्रो जीवनमा र के रहेछ भन्ने बारेमा सुन्नुभयो र आशिषित हुनुभएको छ, हामी यही आशा गर्छौँ। र अझै बुझ्न र अझै सिक्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना यस प्रकार छ, morningstarstudionepal@yahoo.com, morningstarstudionepal@yahoo.com। धन्यवाद।